काठमाडौँ १६ मा घण्टी बज्ने पक्का। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठलाई सुरुवाती अग्रता। किर्तिपुरमा पनि स्वतन्त्र उम्मेद्वार राजमान मानवले एमाले र काङ्ग्रेसलाई कडा टक्कर दिँदै। दर्शकवृन्द, हिजो भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। विशेष गरी सर्वाधिक चासोका साथ हेरिएको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 र किर्तिपुर नगरपालिकाको मत परिणाम जनताले सोचे जस्तै आएको छ। काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठ अग्रस्थानमा रहेकी छन् भने किर्तिपुरमा पनि राजमान मानवले एमाले र काङ्ग्रेसलाई कडा टक्कर दिइरहेका छन्। पछिल्लो मत परिणाम अनुसार काठमाडौँ १६ मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठले 1179 मत लिएर आएकी छन् भने नेकपा एमालेका उम्मेद्वारले 735, काङ्ग्रेसका उम्मेद्वारले 901, एकीकृत समाजवादीका उम्मेद्वारले 329 र राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले 417 मत लिएर आएका छन्। यता किर्तिपुरमा पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसले 450, नेकपा एमाले 310, नेकपा माओवादी केन्द्रले 327 र स्वतन्त्र राजमान मानवले 349 मत लिएर आएर कडा प्रतिस्पर्धा गरिरहेका छन्।